परमेश्वरमा माया तामाङले जस्तो विश्वास त मैले पनि गरेको छुइनँ, होइन? केही भइहाल्यो भने ए आमै यस्तो भयो के गर्ने भन्नुहुन्छ, भइसक्यो तयारी राम्रो, ए आमैले भनेको राम्रो भयो अरे भन्नुहुन्छ, तुरुन्तै भोलिपल्ट गवाई पाउनुहुन्छ, होइन? उहाँले यति ठक्कर खानुभयो, हन्डर पाउनुभयो, कहिल्यै पनि उहाँले के गर्नुभयो, यो शैतानबाट आएको मेरो ईश्वरबाट ठुलो आशिष आउँछ भन्दै बस्दै गर्नुभयो, वचनलाई पालना गर्नुभयो, एकैछिन फुर्सद भए घर पुग्नुभयो। तब उहाँलाई सबै कुरा नाउमीले सुन्नै पर्छ। जब उहाँलाई 30 लाखको जग्गा किन्नु भएको थियो, त्यो 30 लाख पैसै बिलाप बनाइदिएर जानुभयो। जब वचनमा जुट्नुभयो आउनुभयो, त्यो 30 लाखको जग्गा तराईमा गएर पास गर्नुभयो, हराएको चिज भेट्टाउनु भयो। त्यहाँबाट दुईटा छोरी मुनि छोरा पाउनुभयो, अहिले छोरा पनि छ काखमा। जब छोरीको लागि संसार अस्ट्रेलिया गर्नुभयो, क्यानाडा गर्नुभयो, दुवै ठाउँमा भिसा लागेन। जब डेनमार्कको लागि गर्नुभयो, सबै तयारी भयो, थोरै पैसामा भयो। जब आमै अब कोठा पाइएन, टिकट महँगो छ, के गर्नु भन्दा हेर्दै गर्नु, माइक समातेर गवाई बताउन पाउँदैन, जान्छौ है भनेर यो वचन दिएको। उसको नानीको साथी, उसको दुवैजनाको जब हिजो यसो टिकट बुझेको 1,09,000 थियो अरे, 86 कि कति हजारमा झरेछ। हिजै टिकट काटेछन्, आजै 3 बजेको फ्लाइट छ, गवाई नै बताउन नपाइकन बिहान घरमा गएर बिदाई गरिदिए। तब बिदाई गर्दाखेरि मलाई पनि माग्छु जाउन् बाहिर भनेर, बाहिर जाने भनेपछि कता कता दुःख लाउँछ। अनि छोरी भन्छ, अरू साथीको आमाहरू चाहिँ 1 महिना अगाडिदेखि रुन्छन्, हाम्रो मम्मी चाहिँ रुँदै रुँदैनन् भन्छ। बिचरा आमा त्यहीँ रोइसकेको छ। अनि मैले जाऊ जाऊ छिटो जाऊ, तिमीहरू छिटो जाऊ, ढिलो भइसक्यो, किनमेल गर्नुपर्छ भनेर बिदाई गरिदिएर पठाइदिएँ। जब मलाई पनि आँसु आउँछ, किनभने बाहिर जाने त यत्रो यत्रै छ, तर उसको साथी छ सँगै। अनि आमा के भन्छ, म रोएको छुइनँ आमा, उसलाई जाने साथी छ त्यही नभएर रोको, तर बोल्न सकेको छैन। कसलाई पिर लाग्दैन र हजुर? पिर त लागिहाल्छ नि, होइन र? जहाँ तिमी जान्छौ त्यही मेरो महिमा हुन्छ, त्यही मेरो जय जयकार गर मेरो बच्चा। तिमीले भर भरोसा ममाथि राख, अरूलाई नराम्रो नसोच, अरूलाई नराम्रो नभन, अरूलाई अङ्गुली नठडाउ मेरा बच्चा। सबै कुरा दुःखमा सुखमा सधैँ मेरो पितालाई भनेर जिम्मा लाऊ। तिम्रा सबै दुःख कष्ट बाधा रोग मैले जिम्मा लिन्छु अनि तिमीलाई आनन्द खुसी दिन्छु भन्नुहुने परमेश्वर आज हाम्रो अगुवाले चिनाइदिनु भयो। हाम्रो म्याम हजुरको लागि, सर हजुरको लागि के गर्नुपर्छ हामी सबैलाई थाहा भइसक्यो। हाम्रो अगुवालाई हामीले केही दिन सक्दैनौँ। सही मार्ग, सही असल, सही गुरु भेट्टायौँ। सही गुरु भेटाएकोमा तपाईँ हामी जति भाग्यमानी को होला र हजुर? गुरु धेरै भेटायौँ, धेरै मान्यौँ, तर आज असल गुरु हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर पाएका थियौँ र पो तपाईँ हामीले आज जिन्दगी पायौँ, गवाई पायौँ, होइन र हजुर? त्यही भएर परमेश्वरको लागि, आफ्नो सर म्यामको लागि अनि